टक्क त्यहाँ ठोकिनु भएको यो सिक्नुको लागि लेन्थ, लाइन लेन्थ सब सेटअपहरू कुनै।
करेक्ट टाइममा ठ्याक्क।
उहाँले बोलेको भाषा। त्यस कारणले हामीले गरेको जुन प्रयास छ यो हामीले लगानी त गरेका छौँ, स्तरमा गरौँ भने भए फेरि हुन्थ्यो, जसरी यहाँ अरूले गरेका छन्। हामीले ठुलै स्तरमा इन्टरनेसनल लेभलमा जुन ट्रेनिङ हुन्छ त्यसमा कुनै कम्प्रोमाइज नगरौँ होइन विद्यार्थीको लागि भनेर हामीले चाहिँ यो गरेका छौँ जुन लगानी। र इभन बसन्त साई जुन नेसनल असिस्टेन्ट कोचमा अहिले नियुक्त हुनुभएछ भने मैले थाहा पाएँ आजै। उहाँलाई ल्याएर देखाउँदा उहाँले के भन्नुभयो भने मलाई अन्त अन्त जता खोलेका छन् मेरो नाम राखेका छन्, त्यहाँ मेरो कुनै उ छैन, तर यहाँ चाहिँ तपाईँहरूलाई मैले यो मेरो होइन जुनै पनि तरिकाले मैले सपोर्ट गर्छु। उहाँले जब यो हलभित्र पस्नुभयो नि उहाँ दङ पर्नुभयो कि यो चाहिँ कन्सेप्ट तपाईँलाई कसले दियो यो भन्नुभयो उहाँले होइन। त्यसै यो हलमा जुन थ्योरिटिकल चाहिन्छ, थ्योरिटिकल सैद्धान्तिक नलेज दिनुपर्छ विद्यार्थीलाई, त्यो एकदम आवश्यक छ होइन। यो तपाईँहरूले अति राम्रो काम गर्नुहुन्छ, यत्तिको यो चाहिँ पूर्वाधारमा यत्तिको चाहिँ कन्सेप्टमा काठमाडौँमा पनि छैन भनेर बसन्त साईले यहीँ खुद उभिएर भन्नुभयो। भनेपछि हामीले राम्रै गरेका रहेछौँ कि होइन शुभारम्भ गर्ने, तर यसको यो संस्थाकै उद्घाटन चाहिँ होइन। यसलाई हामीले चैतको पहिलो हप्तातिर फेरि अलि भव्य गराएर होइन के अरे यो क्यानकै अध्यक्ष अथवा कुनै नेसनल प्लेयरलाई ल्याएर हामीले चाहिँ गर्ने भन्ने हाम्रो सोच भएको कारणले त्यति बेला हामी भव्य गर्छौँ। आज चाहिँ जस्ट एउटा प्रेस मिट र खेलाडीहरूलाई एउटा शुभारम्भको दिन भयो, आजदेखि अब सिक्न जोइन हुन पाइन्छ है भन्ने तरिकाले एउटा मेसेज जाओस् भन्ने तरिकाले हामीले यहाँहरूलाई बोलाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अब गत वर्ष करिब करिब एक वर्षदेखि हामीले यो निर्माणमा लागेका छौँ, यहाँहरूलाई थाहा छ। त्यति हामीले अब यो कम्प्लिट गरौँ, अब राम्रै गराएर गरौँ, जस्तो लटरपटर नगरौँ भनेर हामीले ढिला गर्दै गर्दै आएका छौँ होइन। यो गर्ने क्रममा धेरै अपडाउनहरू आए। बसन्त साईलाई मैले लिएर उहाँ लम्टैया ग्राउन्डमा पनि लिएर गएँ होइन, देखाएँ, पूर्वाधार त देखाउनु पऱ्यो नि। अनि उहाँ जाने क्रममा यस्तो यो चस्का तपाईँलाई कसले दियो भन्नु क्या, म त
अनुरोध गर्दछु। अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री कामदेव भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लाखको हामीले राखे, सरी 2 करोड हामीले राखेका छौँ होइन, करिब करिब 1 करोड।